हेलो नमस्ते सेवाहरू, फेरि पनि आजको बिहान म चाहिँ लागिरहेको छु नाम्ची। नाम्ची चाहिँ किनभने युडिडी अफिसमा अलिकति काम थियो, त्यहाँ यसो घुमघाम गर्नुको लागि पुगिरहेको छु। आजको दिनको भिडियो कस्तो हुनेछ सुरुवात गर्दैछु है मित्र। बिहान 9 बजिसक्यो अनि यस गरी चाहिँ घामहरू तिरिरी अलिअलि लाग्न थालिरहेको छ, मजा छ। अहिले चाहिँ नाम्चीको चिसो हावापानी खान आइरहेको छु, चिसो चिसो भइरहेको छ अहिले चाहिँ। जोरथाङ तातो, अझै हामी राबङ्ला गयो भने अझै के हुन्छ भने कि चिसो हुन्छ। अनि यहाँ अहिले शीतल भइरहेको छ। तपाईँलाई गरम भयो भने जोरथाङबाट नाम्ची आउनुहोस्, शीतल ताप्नु सक्नुहुनेछ। घाम चाहिँ लागिरहेको छ तर भए तापनि धेरै शीतल छ। अनि यो लाइन धेरै राम्रो छ घुम्नलाई, तर अलिकति गाडी बेसी भएर चाहिँ सायद अलिकति स्वभाव अलिक बिग्रेको होला। यहाँ चाहिँ डिस्ट्रिक्ट कोर्ट भयो अनि यहाँ चाहिँ धेरै मान्छेहरू कोर्टमा आउँछ, अफिसियली काम केसहरू हुन्छ, त्यसको लड्नको लागि आएको हुन्छ। यस्तै हो मान्छेको जिन्दगी गाइस, कहिले लडाइँ झगडा, कहिले केस फन्दामा के के पर्छ। यस्तो चाहिँ अहिले चाहिँ हाम्रो गुरुजीहरू यहाँ बसिरहनु भएको छ। म पनि यहाँ शीतल हावा तापिरहेको छु। याङयाङबाट सधैँ हुनुहुन्छ उहाँहरू महा व्यक्तिहरू। अनि आज हाम्रो काम छ अफिसमा के हुन्छ यसो यसो बसिरहेको भिडियो चाहिँ गरौँ भनेर के बातचित गरौँ भन्दै म बसिरहेको थिएँ। अनि यहाँ भिडियो खिच्न लागि अनि परबाट आएँ। अनि यहाँ बस्ने ठाउँ छँदैछ कोर्टको माथि, डिस्ट्रिक्ट कोर्टमाथि। अनि डिस्ट्रिक्ट कोर्ट भनौँ न, त्यहाँ बसेर मजाले बातचित पनि गर्न सकिन्छ, वरिपरि पनि हेर्नु सकिन्छ। यहाँ धेरै थरीको व्यक्ति पाइनु सक्छ, भेट्नु सकिन्छ। अनि कोर्टमा आएको हुन्छ, अफिस आएको हुन्छ। अनि यहाँ चाहिँ के रहेछ भनेदेखि गाडी भनौँ न ट्याक्सी रहेछ, ट्याक्सी स्ट्यान्ड। यो चाहिँ लोकल ट्याक्सी, वरिपरि जाने ट्याक्सी रहेछ। अनि यहाँबाट कता कता जाने चाहिँ यहाँ हुँदो रहेछ। अनि कति चाहिँ पर जानु पर्दछ, बोलाएपछि पर पुगेर परबाट बोकेर हिँड्नु पर्दो रहेछ। अनि वरिपरि गाउँ बस्ती टाढा नजिक जाने त यहाँ ठाउँबाट पनि भेटिहाल्छ। अनि धेरै टाढा जानुपर्ने चाहिँ स्ट्यान्डै पुग्नुपर्छ, किनभने धेरै धेरै गाह्रो परेको मान्छेलाई यहाँबाट चाहिँ टाढो जाने गाडी चाहिँ पाइँदैन। अनि अब आइसकेको छ है, उहाँहरू आइपुग्नु भएको छ। अब सँगै भेटेर चाहिँ हामी उकालो जाँदैछौँ, मजाले उकालो जानेछौँ। केही क्षण बादमा हामी भेटेर केही कुरा बातचितहरू हामी गर्नेछौँ है। म चाहिँ यो दोकानमा पासपोर्ट प्रिन्ट गर्न आएको थिएँ। पासपोर्ट प्रिन्ट गर्न आउँदै गर्दा चाहिँ यहाँ थुप्रो सामानहरू रहेछ, दिदीबहिनीको रहेछ, नानीहरूको रहेछ, यहाँनिर सबै पाउनेछ। यहाँ जेरक्स पनि भइहाल्छ, यहाँ प्रिन्ट पनि भइहाल्छ, यहाँ डकुमेन्ट्स पनि, आधार कार्ड लिङ्कहरू पनि यहाँ भइहाल्दो रहेछ। अनि थुप्रै सामानहरू यहाँ पाउँछ। दोकानभित्रबाट केही क्षण बाहिर निस्केँ अनि काम सकेँ। अनि बाहिरको यसो दृश्यलाई हेर्दै गर्दै गाडी वरिपरि अनि अति नै राम्रो छ। मान्छेहरूको पनि धेरै भिडभाड, धेरै बिजी नै रहिरहेको छ। आउने जाने क्रममा मान्छेहरू त्यति नै रहेको छ, किनभने हरेक ठाउँ हरेक समय नै मान्छे बिजी रहन्छ। अनि यो तल्लोपट्टिको दोकानहरू तपाईँले देख्दै हुनुहुन्छ अनि तपाईँले चिनिसक्नु भएको छ सायद तपाईँ त्यहाँ। यसरी नाम्चीको यसो सेन्ट्रल पार्क भनौँ न, यो पार्कतिर एकदमै राम्रो राम्रो चिज सेन्ट्रल पार्क या के पार्क भन्छ, बनाएको छ। फुलहरू हालेको छन्, फुलहरू त्यतिकै राम्रो छ। अहिले बर्खा भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ यसो विचार चाहिँ गर्दैछु। अनि अहिले चाहिँ त्यहाँ सानो मेला भनौँ, सारस मेला लागेरहेछ, ठुलो चाहिँ होइन। अनि त्यहाँ मान्छेहरूले चाहिँ किनबेच अनि किनिरहेछ, खानेले खाइरहेछ।
तिमी त सिक्दैछ अहिले।
उहाँले सिके
होइन, त्यो पहिला म बरु अलिक के अरे आफै गाडी गर्दा चाहिँ हुन्थ्यो हो।
है। अन्त हामी अप्ठ्यारो, म त त्यहाँदेखि
हामी त गान्तोक जान्छ होइन, गान्तोक जाँदाखेरि त हामी त्यो उयो गर्दैन त के अरे। अनि आँप खाऊ न, के को बोटको पछि कुदिबस्छ। फेरि फोन चाहिँ गरी फोटो चाहिँ खिच। तर साम्राको मणिकुमार र आरके सरको छोरा मागिहाल्छौँ नि हामी त।
एटेस्टेड गरेर हो तिनीहरूको
सेल्फ एटेस्टेड र एटेस्टेड त सेल्फ उनीहरू। अब त्यहाँदेखि यो त्यो गरेपछि हामीले एसडिएममा चाहिँ त्यो बुझाउनु पर्दछ नि त होइन? अब यो सकेर तिमीलाई दिन्छ, त्यो लगेर चाहिँ हामीले एसडिएम गर्दा हुने रहेछ हामीले।
एसटिएममा।
के अरे को पो छौ?
तल प्रधान के पो छेउ, छ्या नामै बिर्सेँ। बनाएको तपाईँले बनाउनुहोस् न ड्राफ्ट त।
होइन, सोधी चाहिँ हेर न भनेको नि।
पर कोही छैन बनाउने।
होइन, गान्तोकमै बनाउँछु कि बनायो भने त
रिसिभ गरिसकेपछि केही होटेलमा गएर चाहिँ मोमो र थुक्पा खान लाग्यौँ। त्यहाँ मोमो खायौँ। त्यसपछि चाहिँ बिल गर्नुभयो। क्षितिज भाइ पनि आएको छ। अनि त्यो माथिबाट यसो सेन्ट्रल पार्कलाई खिचेको नि मजाको देख्दो रहेछ।
त्यो सेफ्टी है।
यो बुलेरोहरू
अल्टो होइन, सानै गाडी तिमी अफिसियल कामको लागि मात्रै किन न यसो।
खर्च बेसी निस्किने रहेछ नि त।
त्यो त यस्तो अब तिमीले गर्दै गएपछि खर्च त हुन्छ नि, त्यो त त्यसमा नगर्नु भएन नि त।
यसो विचार गरेँ कि सेट्टै है नाम्ची बजारलाई चाहिँ यो पिपल टक्कै निकालेर बरको यो सिँढी गएर गइरहेको छु। यो चाहिँ पुरानो हालै जान्छ। यो के को बोट हो तपाईँले याद छ भने भनिदिनुहोस् है। तितेपाती, त्यति करेला यस्तो छ। सिँढी चाहिँ यस्तो छ, जब बुढेसकाल हुन्छ नि यो त हिँड्नै सक्दै सक्दैन नि, गाह्रो पर्छ। त्यहाँ अगाडि कुकुर बसिरहेको छ, के भने तर फ्यामिली कुकुर होला, त्यसले गर्दा यहाँ बसिरहेको छ। बुझ्यो, कुकुर रहेछ। अघि चाहिँ पानी परिरहेको थियो, अहिले सुक्रेको छ। यहाँ माथि सनै फुल छ, अब अहिले चाहिँ उक्रिरहेको छ। अघिभन्दा धेरै उक्रेको छ, घरिघरि चाहिँ पानी पर्दैछ। के भन्नु के छन्, एउटा भाइलाई भेट्नु गएको, भेट्नु जाँदैछु। बाटोहरूमा सिस्नुहरू के के रहेछ, रातो रातो फुलहरू देख्दै हुनुहुन्छ। के भयो भन्दाखेरि धेरै अल्छी, जिउलाई अल्छी बनायो भने चाहिँ हिँड्नु, हिँड्दैन भने चाहिँ मोटो मोटो हुँदो रहेछ। अहिले आउँदा म तलको दृश्यहरू देखाउँछु। केही छन्, म त पुगेर म फर्किनेछु। ए मित्र, हिजो आज नि राम्रो कुराको सराहना गर्नु मान्छेलाई मन पर्दैन। आजकल भाइरलको पछि भनौँ न, हरेक व्यक्ति भाइरलको पछि भाइरलको पछि लागिरहेको छ। टोपाखानीबाट छिरेँ, अब टोपाखानीबाट छिरेँ, अब हालै पुग्नु आँटेको छु म। तल यो घर त पहिलाको त दामी हो नि, धनी धनी मान्छेले मात्रै बनाउँथ्यो, तर अहिले त सबले बिल्डिङ बनाउँछ र दामी दामी चाहिँ घरहरू छ। अब फुटबल खेल्नु गएको के हुन्छ मित्र, यो कहाँ हो भनेर तपाईँलाई जानकारी भयो भने चाहिँ चटक्क भनिदिनु होला। अब यहाँबाट पनि होस्टेल पुग्छ। गरम भयो त। जाँदा जाँदै आजको भिडियो चाहिँ सायद म यहीँ नै राख्ने कोसिस गरिरहेको छु। कस्तो लाग्छ यो भिडियोलाई चाहिँ सेयर चाहिँ गर्नु नबिर्सिदिनु होला। ल यस्तै छ, यस्तै छ पारा। म चाहिँ फर्किसकेँ। अब नाम्चीदेखि फर्केकै यो हरियो परियो अहिले रमाइलो भइरहेको छ।
राम्रो भएको छ, धेरै राम्रो। गाह्रो अलिकति बस्तीको बाटो चाहिँ यस्तो हुन्छ, तपाईँले देखिहाल्नुभयो। बाटो चाहिँ अलिक खराबै छ। अहिले चाहिँ निकै चिसो छ, मजाको मौसम, त्यति पसिनामा आउँदैन। हेर्नुहोस् न आकाश के भइरहेको छ भनेदेखि पानी पर्ला जस्तो भइरहेको छ, फेरि पनि पानीले भेट्छ ल। तपाईँलाई सिस्नो खानु मन पऱ्यो भने चाहिँ भन्नुहोस् है। हेर्नुहोस् न, चट्ट लाइटिङ भयो ऊ माथि। आकाश कराएको सुन्नुहोस् त, ऊ माथि सामडुक्छेको माथि नि त्यहाँ पो झिलिक गऱ्यो। आमामामामामामा, कालो आकाश भइरहेको छ हेर्नुहोस् त। यता उज्यालो भइरहेको छ होइन, यता खोला छ, यता हेर्नुहोस् त कालो कालो। कस्तो मजाको देखेको यहाँबाट। उता चाहिँ भन्ज्याङ हो, त्यतापट्टि चाहिँ त्यति पानी परिरहेको छैन होइन, पानीको पर्ने सम्भावना देखिनँ मैले होइन। जोथाङपट्टि पनि त्यति सम्भावना चाहिँ छैन जस्तो लाग्यो। अनि घोरपेसी देख्नुहुँदैछ, माथि घोरपेसी जानु पर्यो। अनि अहिले भनौँ न तल मामले छेउतिर चाहिँ पानी पुगिसकेको छ, कालो कालो बादल लागेर त्यता चाहिँ पानी पर्दैछ, दामथाङ छेउ चाहिँ पानी पर्दैछ। माथि सामडुक छेउपट्टि कालो बादल लागिरहेको छ। यता भनेपछि खोला न खोला भइरहेको छ। हेर्नुहोस् उता चाहिँ घाम लागिरहेको छ। सरर ले त यी र ती छुट्याउँछ भने कोही ठाउँ पानी पर्छ, कोही ठाउँ घाम लागिरहेको हुन्छ, कोही ठाउँ गरम गरम भइरहेको हुन्छ, कोही ठाउँ घाम लागेर ठन्डा भइरहेको हुन्छ, कोही ठाउँ गरम छ, कोही ठाउँ शीतल छ, जाडो छ। छुट्याउँछ भनेदेखि आज संसारमा पनि ठुलो सानो सबै छुट्याइरहेको हामी देख्दछौँ। मान्छेले भन्छ छुट्याउँदैन, तर कहीँ न कहीँ हामी देख्छौँ नि, छुट्याइरहेको हामी देख्छौँ। छुट्याउँछ नि, तपाईँले भन्नुहुन्छ होला छुट्याउँदैन। पछाडि हेर्नुहोस्, पछाडिको मौसमलाई देख्दै हुनुहुन्छ कति राम्रो छ। अहिले म पुरानो हस्पिटलमाथि आइरहेको छु, व्हाइट हलको माथि आइपुगेको छु। किनभने व्हाइट हल त्यहाँ मिटिङ गर्ने ठाउँ, प्रोग्राम गर्ने ठाउँ धेरै राम्रो छ। यहाँ अफिसहरू पनि छ, अफिस पनि छुट्टी भइसकेको छ। अफिसबाट पनि मान्छेहरू सबै फर्किएको छ, म पनि फर्किरहेको छु। म अलिकति अगाडिको दृश्यलाई तपाईँलाई देखाउन चाहँदैछु है। गाडी झरिरहेको छ। यहाँ चाहिँ धेरै शीतल रहेछ, टुरिस्टको गाडीहरू फर्किरहेको छ। मौसम त यहाँको त राम्रै छ, तर कहीँ कहीँ चाहिँ पानी परिरहेको जस्तो लाग्दैछ मलाई चाहिँ।
म चाहिँ निकै तल आइसकेको छु हलको छेउमा, टाउन हलमा। बाइचुङ स्टेडियम जान्छ, हेलिप्याड जाने भनौँ आसाङथाङ जाने बाटो यहाँबाट चारधाम पनि पुगिहाल्छ, पुरानो नाम्ची पनि पुगिहाल्छ। अनि त्यहाँबाट ओह्रालो घुम्ने सालघारी रोड पनि निस्किन सक्छ। अनि अहिले म बाटो क्रस गरेर अब आकाशे पुलमा चढ्न अब म गइरहेको छु है। एकछिन बस्ने विचारले म चाहिँ दौडिँदैछु हतार हतार। बेलुका बेलुका त हुँदैछ, तर टाइम छ, कोही ढिलो भयो भने चाहिँ गाडी भेट्दैन फर्किने, तर म हतार हतार फर्किरहेको छु, टाइम चाहिँ छ। अनि यो हलको छेउमा पहिला कमिटी हल भन्थ्यो, अहिले चाहिँ यसलाई तोडेर नयाँ बनिसकेको छ, नयाँ रूप दिएको छ। किनभने समयअनुसार डिजिटल समय आइसक्यो, त्यसले गर्दा डिजिटल अनुसार नै बनाउनु पऱ्यो नि त। यहाँ चाहिँ के लेखेको
तपाईँलाई याद भयो भने त पढ्नुहोस् त।
भनेर लेखेको छ होइन, लन्च पनि भएको रहेछ। यहाँ प्रोग्रामहरू थुप्रो पनि गर्न सक्नुहुनेछ, हामीले प्रोग्राम गर्न सक्छौँ। अनि यहाँ एउटा भ्यू पोइन्ट हेर्ने भनौँ न, रमाइलो गर्ने ठाउँ, बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ, थकाइ मार्ने ठाउँ यहाँ छ।
म चाहिँ अब सिँढीमा चढ्दैछु। म चाहिँ माथि माथि के देखिरहेको छु भनेदेखि फोटो खिचिरहेको। यहाँ त धेरै फोटो खिच्ने भाइ बहिनी अनि धेरै मान्छेहरू हुन्छ नि यहाँ फोटो खिच्नेहरू, सबै कुरा सबैजना आउने गर्छ। म पनि यसो घुम्दै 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 हेर्दै जाँदैछु। हेर्दै जाँदाखेरि त पर फोटो रिल्सहरू बनाउने रहेछ। यसो भित्र हेरेँ, आफ्नो छायालाई यसो हेर्नु मन पऱ्यो, हेरेँ, फेरि फर्केर यसो टाउनहरूलाई हेरेँ, मजाको देखियो। तर यसलाई मेन्टेनेन्स गऱ्यो भने चाहिँ राम्रै हुन्छ। लाइट पनि बल्न थालिसकेको छ। मिटिङ रुम के के रुमहरू त्यहाँभित्र छँदैछ। म त पसेको छुइनँ, तर मैले एकताल भिडियोमा मात्रै देखेको। तर राम्रो छ, यो उकालोको बाटोको मजाको छ, खिच्नेले त राम्रो खिचिहाल्छ। अनि डाँडामा आइपुग्दा चाहिँ चारैपट्टि देख्ने गर्छौँ नि, भन्ज्याङ अनि अब राबोङलाई जाने रोड, जोरथाङ जाने रोड, सबै ठाउँ देख्न सक्छ। पारि के भनौँ अझ, रङहरू पनि देखिन्छ। अनि यहाँ चाहिँ यसो घुम्दै घुम्दै बसेको, अनि यसो भिडियो खिच्न मन परेर मैले यहाँ पनि भिडियो खिचिरहेको छु। अनि पर गएर फेरि फर्केर वाक गरिरहेको छु। के रहेछ भनेर भिडियो यसो खिचेको भन्दै तपाईँलाई के देखाउन चाहिँ चाहिरहेको छु। खिच्नेले चाहिँ उतापट्टि देख्दैछ रङको डाँडाहरू, तपाईँले देख्नुहुनेछ। त्यो बाटो हिँड्दा पनि मजै आउँछ। वरिपरि नाम्चीको डाँडा पनि राम्रै छ, किनभने नाम्चीबाट चारपट्टि हेर्न पाइन्छ नि त। तपाईँ नाम्ची बस्नुभयो भने राम्रो हुन्छ। नाम्चीमा राम्रै, सबै कुरो राम्रै छ। पढेलेखेको मान्छेहरू पनि छन्। अहिले त धेरै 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 डिस्ट्रिक्ट हो नि त, त्यहाँ धेरै सुविधाहरू पनि छ। तर सिक्किम हो, तर कोही बेला बाटोघाटोले गर्दाखेरि कति खानेकुरो आइपुग्दैन, तर पनि राम्रो छ।
आजको घुमघाम पनि गरिसकेँ। अनि गरिसकेपछि अब त तपाईँहरूबाट बिदा हुनैपर्छ। राम्रो भयो, चिसो थियो, रमाइलो रमाइलो पनि भयो। अनि त्यसपछि अब भिडियो खिच्दै खिच्दै अब साँझ पनि हुन लाग्यो। म तपाईँबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो भिडियो मन पऱ्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। सर सपोर्ट एकअर्कालाई गरिदिनुहोस् भन्दै म तपाईँबाट बिदा लिन चाहन्छु।